आयोजकको चाहिँ कुरा नगरौँ, किन भन्दा भने उहाँको कुरा गर्नु थाल्यो भनेदेखि
एक बारी आरोप बोकेर बसेका मान्छे
उहाँको चाहिँ कुरा नगरौँ। उहाँलाई चाहिँ अब धेरैले चिन्छन् सजाय काट्यो।
सजाय पनि काटिएको कुरा छ होइन?
उहाँको व्यवहारहरू चाहिँ वास्तवमा यसो हेर्दाखेरिमा उहाँ चाहिँ त्यो आयोजक हुन लायकको, अब चाहिँ धार्मिक क्षेत्रको अगुवाई गर्न लायकको, अब चाहिँ संयोजन गर्न लायकको, नेतृत्व गर्न लायकको त्यस्तो व्यक्तित्व चाहिँ होइन। उहाँका विगतका क्रियाकलाप, चरित्र, आचरण, व्यवहारहरू सबै हेर्ने हो भने उहाँ चाहिँ त्यत्रो चाहिँ मतलब त्यत्रो ठुलो, यत्रो ठुलो भव्य, अत्यन्त भव्य, यति विशाल समारोहको आयोजनाको नेतृत्व गर्ने, संयोजन गर्ने त्यो व्यक्तित्व चाहिँ उहाँ होइन। चिया खाइरहेको छ अथवा घरभित्रै पनि पक्रा पुर्जी लिएर त घरभित्रै गएर पक्रे पनि भयो होइन।
हो,
तर चाहिँ के छ भने त्यो चाहिँ गर्ने हो। तर यस्तो चाहिँ मजाले तमासा गरेर चाहिँ मजाले यसरी चाहिँ नपक्राउनु, किनभने अनावश्यक भिडभाड फेरि उत्तेजित भयो भने, तात्यो भने अनावश्यक हुन्छ, त्यसले चाहिँ एउटा अनावश्यक रियाक्सन सुरु हुन्छ। त्यसले गर्दाखेरि अलिकति ख्याल गर्नु भनेर त त्यो प्रायः सबैले भन्ने कुरा हो, त्यो सबैले गर्ने कुरा, कमन सेन्सको कुरा हो। त्यसो पनि घरमै जान्थ्यो होला, आफ्नो घरतिर जान्थ्यो होला, अनि बरु त्यहाँबाट चाहिँ बरु उसको पिछा गर्ने, निगरानी गर्दै अनि त्यसपछि घरमै गएर पक्रिए भए भइहाल्थ्यो नि। अब यति जाबो कुरामा पनि अब खोइ अब के भन्ने, अब यो चाहिँ हाम्रा प्रहरीहरूको चाहिँ यत्रा ठुल्ठुला हाकिमहरूको के ताल हो, यो चाहिँ बुझ्न नसक्नु। यो चाहिँ पक्रनै पर्ने, पक्रनु पर्ने खालको मान्छे त हो, गल्ती गर्ने खालको मान्छे हो, अलिकति त्यस्तै प्रवृत्तिको मान्छे पनि हो अलिकति होइन, पहिलेदेखि नै पुष्टि हुँदै आएकै हो, रहेछ होइन, हो नै पुष्टि हुँदै आएकै हो त्यो चाहिँ।
रहेछ।
तर चाहिँ के छ भन्दा भने उसले गर्ने नै हो, त्यस्तो खालको के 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 गर्ने नै हो भित्रभित्र, त्यसलाई पक्राउनु पर्ने पनि होला नै, पक्कै पनि होला, तर त्यसरी चाहिँ पक्रिनु चाहिँ होइन।
आनन्दराम पौडेल सरलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ।
केही समय अगाडि यो पशुपति क्षेत्रमा होइन एउटा कोटी होम समाप्त भयो होइन, आयोजना भयो, त्यसको अहिले चाहिँ सकिएको पनि छ होइन।
हजुर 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 कोटियम भयो, हजुर
त्यहाँ चाहिँ विभिन्न खालको विवादित घटनाहरू भए, कहिले पत्रकार कुट्ने होइन, अनि कहिले अब त्यहाँका गुरुलाई पक्रिनको लागि यता पुलिसहरू जाने, गौशालाका पुलिसहरू जाने होइन, त्यस्ता खालका घटनाहरू भए।
जानु, भयो भयो,
अब त्यहाँका गुरु भनिने विजयकृष्ण मूर्ति महाराज के के भन्छ होइन, उहाँले के के भन्न भ्याउनु भयो भने ल अब चाहिँ म यो पशुपतिबाट बङ्गलादेशको घटना दोहोऱ्याइदिन्छु, बङ्गलादेश हुन्छ अब ल भनेर ल फेसबुकमा आह्वान गरेर उहाँले चाहिँ लाइभ होइन प्रत्यक्ष प्रसारण गराउनु भयो होइन।
हजुर भण्डारी भण्डारी भण्डारी, भण्डारी के के हो?
यो घटनालाई कसरी हेर्नु भएको छ?
यो यस्तो भएको छ, हेर्नुहोस् कस्तो छ भन्नलाई भने यसमा अब दुईटा पाटो छ। एउटा पाटो चाहिँ के छ भने अस्ति कोटी होमको आयोजना भएर जे जे भयो त्यहाँ होइन, जे जे कार्यक्रमहरू भए त्यो कार्यक्रमहरूको एउटा पाटो छ। त्यो कार्यक्रमहरू चाहिँ एक किसिमले हामीले उच्च मूल्याङ्कन गर्नुपर्ने पाटो कस्तो छ भन्नलाई भने अब कृष्ण परियारजी आउनुभयो भनौँ न, कृष्ण परियारजीलाई ल्याएर व्यासासनमा राखियो है। त्यस्तै अरू चाहिँ वास्तवमा अरू अर्को एकजना विश्वकर्माजीलाई पनि बोलाएको थियो, आउनुहुन्थ्यो, उहाँको चाहिँ एउटा खास के परेर आउनु पाउनु भएन होइन, उहाँको त्यस्तै परिस्थिति परेर मात्रै आउनु नपाउनु भएन, आउने भन्नुभएको हो। उहाँलाई पनि व्यासासनमा राख्ने किसिमले बोलाएको थियो। अब ती चेलीहरू भनौँ न होइन, देवी प्रतिभाजी आउनुभयो, देवी प्रतिभाजी पनि एकदम चाहिँ आफ्नो उहाँ अब प्रभावित, अरू राधिका दासीजी त यो सधैँ हुनुहुन्छ।
राधिका होइन,
अर्को चाहिँ मतलब चन्द्रकला साखी बेलादेखि बोलाइयो, उहाँदेखि आउनुभयो होइन। र फेरि अर्को कुरा ती भर्खरका चाहिँ त्यो नानी, अब भर्खरका चेलीहरू ती पनि पढ्दै थिइन्, देवी प्रतिभा पनि अब पढाइ चाहिँ स्नातकोत्तर भनौँ न, पोस्ट ग्रेजुएट, त्यो आचार्यको फाइनल अन्तिम परीक्षा भर्खर सके कि भन्दै थिइन् होइन। अब त्यसरी यी भर्खरका चाहिँ चेलीहरूले चाहिँ म चाहिँ के छ भन्नाले भने प्रभाव पारे, हामी प्रभावित भयौँ। उहाँहरूको चाहिँ वास्तवमा काहीँ चाहिँ अलिकति पनि चन्द्रकला साखीको एउटा शब्द चाहिँ चुकेको हो, एउटा शब्दमा त्यो शब्द चाहिँ चुक्नुभयो, त्यो शब्द चाहिँ चुक्नुभयो, नत्र भनेदेखि उहाँहरूलाई हामीले चाहिँ सराहना गऱ्यौँ।
मयुरले गोरुले मही खान्छ भन्ने कुरो
भर्खरका चेली भइकन कति परिपक्वता छ होइन, कति ज्ञान छ भनेर उहाँहरूलाई हामीले मान्यौँ।
हो हो
हामीले त्यस्ता त्यस्तालाई खोजेर ल्याएर प्रस्तुत गर्दाखेरिमा हामी खुसी नै भयो र हाम्रो कृष्ण परियारजीलाई ल्याएर व्यासासनमा राखेको पनि हामी साह्रै खुसी भयौँ। एउटा मेसेज गयो समाजमा होइन, ठुलो प्रभाव परेको छ, मेसेज गएको छ, त्यो राम्रो मेसेज गएको छ।
हो
अब बाँकी रह्यो अर्को पाटो चाहिँ जुन आयोजकको पाटो छ नि, आयोजकको पाटोको चाहिँ जुन तपाईँले कुरा गर्नुभयो, आयोजकको मामलामा चाहिँ अब अब हामीले पनि एकचोटि हामीले पनि तपाईँसँग है कोसँग संवादमा मैले भनेको थिएँ, आयोजकको कुरा चाहिँ नगरौँ, आयोजकको चाहिँ कुरा नगरौँ, किन भन्दा भने उहाँको कुरा गर्नु थाल्यो भनेदेखि
हो एक बारी आरोप बोकेर बसेका मान्छे होइन,
उहाँको चाहिँ कुरा नगरौँ। उहाँलाई चाहिँ अब धेरैले चिन्छन् पनि, सजाय काटे उहाँको व्यवहारहरू चाहिँ वास्तवमा यसो हेर्दाखेरिमा उहाँ चाहिँ त्यो आयोजक हुन लायकको, अब चाहिँ धार्मिक क्षेत्रको अगुवाई गर्न लायकको, अब चाहिँ संयोजन गर्न लायकको, नेतृत्व गर्न लायकको त्यस्तो व्यक्तित्व चाहिँ होइन।
सजाय पनि काटिएको कुरा छ होइन।
उहाँका विगतका क्रियाकलाप, चरित्र, आचरण, व्यवहारहरू सबै हेर्ने हो भने उहाँ चाहिँ त्यत्रो चाहिँ मतलब त्यत्रो ठुलो, यत्रो ठुलो भव्य, अत्यन्त भव्य, यति विशाल समारोहको आयोजनाको नेतृत्व गर्ने, संयोजन गर्ने त्यो व्यक्तित्व चाहिँ उहाँ होइन। उहाँको चरित्रकै कारणले, उहाँको आचरणकै कारणले, उहाँको विगतका कर्महरूकै कारणले त्यो चाहिँ लायकको मान्छे चाहिँ उहाँ होइन भनेर हामीले भनेको थियौँ। अब बाँकी र अर्को कुरा चाहिँ के छ भन्नलाई भने जुन तपाईँले कोटी होमभित्र भएका चाहिँ म चाहिँ एक दुईवटा कुरा भन्नुभयो, पत्रकारहरूलाई हेर्नुहोस् त, त्यो चाहिँ मतलब एउटा होइन, दुईवटा होइन, तिन तिनवटालाई होइन, एउटा
रगतपछि त्यो दिनमा पत्रकारलाई पनि कुटे, त्यही दिनमा समाप्तको दिनमा पनि कुटेर पुरै त्यो रगतै रगत आउने गरी लाइभमा पनि देखिएको थियो, हेर्नुहोस् त।
देखिया छ। अनि पत्रकारहरूलाई चाहिँ जुन उनका बाउन्सर लगाएर, जुन आयोजकले बाउन्सर लगाएर अँध्यारो कुनातिर धकेल्दै लगाएर होइन, त्यो चाहिँ त्यसरी हानेको, त्यसरी कुटेको चाहिँ जुन देखियो, त्यो चाहिँ वास्तवमा त्यो बडो दुःख छ र घिनलाग्दो छ।
अनि
र फेरि अर्को कुरा त्यस्ता व्यक्ति भनौँ न, हामीले सुरुमै भनेको थियो आयोजक चाहिँ यस्तो आयोजक भनौँ न, यस्तो आयोजक भनेर भनेको थियो, त्यस्ता व्यक्तित्वबाट हुने नै त्यस्तै हो। फेरि त्यसले गर्दाखेरिमा त्यो व्यक्तित्व नै भएन आयोजना लायकको भनेर उहाँकोबाट गर्ने हुने नै त्यस्तै गर्दै आएको मान्छेले त्यही गर्ने हो। र पत्रकारहरू एउटा होइन, दुईवटा होइन, तिन तिनवटा पत्रकारलाई त्यसरी चाहिँ निर्घात चुटाई त्यो सब चाहिँ त्यति मात्र होइन। अर्को एउटा पाटो चाहिँ फेरि के छ भन्नलाई भने त्यो पाटो भयो उहाँ आयोजकपट्टिको पाटो त्यो भयो। अब अर्को पाटो, त्यो अर्को पाटो एउटा कुरा गरिहालौँ, जुन समापनको दिन थियो नि, समापनको भन्दा अघिल्लो दिन कुरा, समापनभन्दा अघिल्लो दिन जाने सरकारले गरेको व्यवहार पनि अलिक घृणित लाग्यो मलाई।
हो
कस्तो भन्न लाग्यो भने यस्तो हुन्छ तपाईँको, हामी एउटा सामान्य भनौँ न, सामान्य एउटा जिल्लातिरको एउटा प्रशासक, जिल्ला प्रशासक भनौँ न, जिल्ला प्रशासक एउटा त सामान्य जिल्लातिरको प्रशासक नै हो भनौँ न, मैले भन्न खोजेँ, उदाहरण दिनु खोजेँ, जिल्लाको प्रशासक एउटा चाहिँ सिडिओ भनौँ न, जिल्लाको प्रशासक जिल्लाभित्र हो।
रातिको घटना हजुर त सिडिओ पनि भइसक्नु भएको अरे,
अनि हाम्रो चाहिँ के छ भन्नालाई भने जिल्लाभित्रको चाहिँ म चाहिँ जुन आफ्नो एउटा सानो जिल्लाभित्रको चाहिँ प्रशासक नै हो सिडिओ भने त। अब हामीहरूले अब चाहिँ म चाहिँ के भन्थ्यौँ भन्नलाई भने अब पक्रिन पर्ने देखियो, फलानु देखियो, फलानुलाई चाहिँ पक्राउ अलिकति ख्याल गर्नु, अब उसको चाहिँ म चाहिँ मान्छेको बिचमा गएर नपक्राउनु। जस्तो अब विवाह समारोहतिर होला, विवाह समारोहमा छ अनि त्यहाँ पुगेको छ, त्यो मान्छे त्यहाँनिर छ ल भनेर चाहिँ आयो, रिपोर्ट आयो, सुईको आयो होइन, त्यहाँनिर छ भनेर भन्यो, त्यहीँ गएर पक्रिने चाहिँ होइन। एउटा त्यस्तो समारोहहरूमा
राज्यले नै गलत गर्यो भन्ने कुरो।
व्यवहारको कुरा हाम्रो चाहिँ अलिकति व्यवहारिक कुशलता भन्छन्, व्यवहार कुशलता भन्छन् कि एउटा प्रशासनले पनि हेर्नुपर्ने कुरा, एउटा कमन सेन्स भन्छ क्या, कमन सेन्स, यो कमन सेन्सको कुरा गर्दैछु म। अनि हामीले चाहिँ मतलब कमसेकम यसो आफ्नो चाहिँ साथीभाइ बसेर 10-12 जना बसेर गेट टुगेदर एउटा रेस्टुरेन्टमा गेट टुगेदर गरिरहेछ भने त्यहाँ पनि गएर नपक्राउनु भन्थ्यौँ कि हामी, नपक्राउनु। अब कुनै उसको चाहिँ भेला, उसको चाहिँ भनौँ कार्यकर्ताहरूको भेला भइरहेछ भने त्यहाँ पनि गएर नपक्राउनु। अनि पक्राउने चाहिँ कहाँ त भनेदेखि चाहिँ नि ऊ चाहिँ वास्तवमा चाहिँ घरमा भएको बेलामा अथवा ऊ चाहिँ बिहान मर्निङ वाकमा गइरहेछ कि बिहान आफ्नो एउटा सामान्य नियमित कार्यमा, नियमित एउटा नियमित कार्यमा नियमित चाहिँ जुन उसमा छ, यसो मर्निङ वाकमा गइरहेछ चाहिँ अथवा चाहिँ घरमा चाहिँ म चाहिँ यसो चाहिँ म चाहिँ बाहिर चाहिँ बसेर चिया खाइरहेछ, अब कौसीमा बसेर चिया खाइरहेछ अथवा घरभित्रै पनि पक्रा पुर्जी लिएर त घरभित्रै गएर पक्रे पनि भयो होइन।
हो।
तर चाहिँ के छ भने त्यो चाहिँ गर्ने हो। तर यस्तो चाहिँ मजाले यो तमासा गरेर चाहिँ मजाले यसरी चाहिँ नपक्राउनु, किनभने अनावश्यक भिडभाड फेरि उत्तेजित भयो भने, तात्यो भने अनावश्यक हुन्छ, त्यसले चाहिँ एउटा अनावश्यक रियाक्सन सुरु हुन्छ। त्यसले गर्दाखेरि अलिकति ख्याल गर्नु भनेर त त्यो प्रायः सबैले भन्ने कुरा हो, त्यो सबैले गर्ने कुरा, कमन सेन्सको कुरा हो यो चाहिँ। तर यहाँ के देखियो भन्नलाई भने अब पुलिस गएको छ, कहाँ गएको छ त भने त्यत्रो समारोह उनीहरूले आयोजना गरेको समारोह ठुलो समारोह हो, त्यो त निकै ठुलो समारोह, भिडभाड पनि भयङ्कर ठुलो भिडभाड भयो। त्यत्रो भिडभाड, त्यत्रो समारोह, त्यत्रो भिडभाडको बिचमा पुलिस स्वाट्टै गएर पक्रिन गएको छ। अनि त्यहाँ गएर डाङ्गा र डुङडुङ गरेको छ हेर्नुहोस् है। अनि त्यो दृश्यहरू चाहिँ हामीले जब हेऱ्यौँ वास्तवमा यो चाहिँ वास्तवमा यति सामान्य कमन सेन्स पनि नभएको रहेछ हाम्रो यहाँको चाहिँ प्रशासन।
भनौँ न यहाँको चाहिँ प्रशासन, यहाँको प्रहरीका हाकिमहरू हो, यति सानो कुरामा पनि के ख्याल नगरे होला? यो त चाहिँ सामान्य कमन सेन्स लगाउने कुरा हो। सामान्य व्यवहारिक कुशलताको हिसाबले पनि, एउटा कमन सेन्सको हिसाबले पनि के यो चाहिँ कमन सेन्सै नभएको जस्तो, अलिकति पनि भेजा बुद्धि नभएको जस्तो, अलिकति पनि चाहिँ मतलब आफ्नो ख्याल गर्नुपर्ने कुराहरू ख्याल नगर्ने जस्तो, यति सामान्य कुराहरू पनि ख्याल नगरे जस्तो के गरे होला? यो त बडो चाहिँ मतलब के छ अपरिपक्व आलो काँचो काम जस्तो मलाई लाग्यो। त्यो चाहिँ वास्तवमा यो चाहिँ आलो काँचो नै हो। प्रहरी प्रशासनको व्यवहार अब पक्रनै पर्ने थियो भनेदेखि त्यस्तो चाहिँ मतलब त्यत्रो उनीहरूको ठुलो मास ग्यादरिङ भइराखेको, त्यत्रो आयोजना भइराखेका ठाउँमा गएर त्यसरी किन त्यो बितिहालेको थियो र? ऊ देश छोडेर भाग्नेवाला थिएन। भोलिपल्ट समापन हुँदै थियो, भोलिपल्ट कार्यक्रमको समापन हुँदै थियो। समापन भएपछि त सबै आफ्नो आफ्नो घरमा गइहाल्थे। ऊ पनि विजय कृष्ण पनि घरमै जान्थ्यो होला, आफ्नो घरतिर जान्थ्यो होला। अनि बरु त्यहाँबाट चाहिँ बरु उसको पिछा गर्ने, निगरानी गर्दै अनि त्यसपछि घरमै गएर पक्रिए भए भइहाल्थ्यो नि। अब यति जाबो कुरामा पनि अब खोइ अब के भन्ने, अब यो चाहिँ हाम्रा प्रहरीहरूको चाहिँ यत्रा ठुल्ठुला हाकिमहरूको के ताल हो, यो चाहिँ बुझ्न नसक्नु। यो चाहिँ पक्रनै पर्ने, पक्रनु पर्ने खालको मान्छे त हो, गल्ती गर्ने खालको मान्छे हो, अलिकति त्यस्तै प्रवृत्तिको मान्छे पनि हो अलिकति होइन, पहिलेदेखि नै पुष्टि हुँदै आएकै हो, रहेछ होइन, हो नै पुष्टि हुँदै आएकै हो त्यो चाहिँ।
रहेछ।
तर चाहिँ के छ भन्दा भने उसले गर्ने नै हो, त्यस्तो खालको के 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 गर्ने नै हो भित्रभित्र, त्यसलाई पक्राउनु पर्ने पनि होला नै, पक्कै पनि होला, तर त्यसरी चाहिँ पक्रिने चाहिँ होइन।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।